कतै आफ्नो वास्तविक जीवनमा मिल्न त गएन?
कहीँ कतै मिल्यो कि जस्तो पनि लाग्छ।
नमस्ते अनि स्वागत छ सबैजनालाई कविता इन्टरटेनमेन्टमा। र कविता इन्टरटेनमेन्टमा हामी सदाको बसाइमा जस्तै आज पनि तपाईँहरूमाझ रमाइलो कुराकानी लिएर आइसकेका छौँ। र हाम्रो साथमा को हुनुहुन्छ तपाईँले हाइलाइटबाट देखिसक्नु भएको छ। हाम्रो साथमा हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका लक्ष्मी रेग्मी, त्यसै गरी नवनायिका हुनुहुन्छ सनी परियार। दुवैजनासँगको कुराकानी हामी जोड्न चाहन्छौँ। हजुरहरू दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
लक्ष्मीजीबाट सुरु गर्न चाहन्छु म। आजभोलि तिज लाग्दैछ, कतिको व्यस्त हुनुहुन्छ तिजमा?
ठिकै, त्यस्तो त होइन, ठिकै भनौँ।
कतिवटा गीत आउँदैछ अहिले बजारमा?
तिजको गीत भन्नुभएको एक दुईटा
एक दुईवटा जे होस् प्रायः गीतहरू बजारमा लिइराख्नुहुन्छ, हामी पनि हजुरको गीतहरू हेरिराखेका हुन्छौँ, सुनिराखेका हुन्छौँ। अनि हजुरको चाहिँ के छ सानीजीको?
म पनि ठिकै हो, त्यति धेरै व्यस्त पनि छैन।
गीत सङ्गीतको सुरुवाती खण्डमा हुनुहुन्छ, भर्खर सुरुवात गर्दै हुनुहुन्छ, के छ यो माहौल बुझ्दाखेरि चाहिँ गीत सङ्गीतबाट के भइरहेछ प्रगति?
त्यस्तो प्रगति त त्यति धेरै छैन।
तपाईँहरू दुवैजना त एकदम मिल्ने मान्छे हुनुहुन्छ, प्रायः गरेर सँगै हुनुहुन्छ, एउटा गीतमा पनि देखिराख्नु भएको छ, सँगै हुनुहुन्छ, एकजना गाउने एकजना खेल्ने, रुने पालो भन्ने त्यो गीत चाहिँ कस्तो भयो, कतिको सफलता मिल्यो त्यो गीतबाट? म लक्ष्मीजीलाई सोध्न चाहन्छु।
राम्रै भयो, त्यति सोचे जस्तो त भएन होइन। अब त्यसको लागि अब हरेक हुन्छ नि, आर्थिकले पनि दिएन त्यति साथ होइन। अब जे छ सन्तुष्टै छौँ
अनि हजुरलाई चाहिँ कतिको सन्तुष्टि मिल्यो त्यो गीतबाट?
मलाई त अब मेरो एकदम सुरुवातको गीत हो, राम्रै भयो मेरो लागि त।
राम्रो भयो, अब बिस्तारै मिहिनेत गर्दै जाने भने राम्रो हुने कुरा हो। अनि यो आजभोलि गीत सङ्गीतको माहौलमा चाहिँ धेरै विवादहरू पनि आउँछन्, गीतहरूमा धेरै परिवर्तन भएको छ, यो कस्तो लाग्छ तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन। त्यसरी हेर्नु भन्दा नि अब अलिअलि त लय मिलिहाल्छ होइन। अब कपी गर्यो सुनेर यस्तो सेम कपी गर्यो भन्न त मिल्दैन होइन। आफूले पनि सिर्जना गर्दै जाँदा कुनै लय मिल्न जान्छ, त्यसलाई त्यस्तो ठुलो ल्याउनु पर्छ भन्ने छैन। सबैको मिल्छ नि अलिअलि त।
मेरो पनि त्यही हो, अलिअलि मिलेर त्यति साह्रो विवादमै ल्याउनु पर्छ भन्ने मलाई लाग्दैन। र पनि अब म त सानो मान्छे, मैले बोलेर यो सबै चिज हुने त होइन।
अब कुराकानीलाई जोड्ने क्रममा गायिका हुनुहुन्छ, नायिका हुनुहुन्छ, अब हामी कुराकानी गरिराख्दाखेरि हामीले माया गर्ने दर्शक श्रोताहरूलाई पनि गीत सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेछ होला। तपाईँहरूको आवाजमा एउटा गीत सुनाउ न।
भर्खरै मात्रै आएको रुने पालो गीत जसले एकदमै चिनाउने होइन। म पनि नयाँ हो, भर्खरको बल्ल सुरुवात पाइला चाल्दैछु होइन। त्यही पनि त्यो गीतले धेरै चिनाएको छ होइन, धेरै चिन्ने अवसर पाएको छु। जसमा शब्द सङ्गीत छ मेरो आदरणीय दाई, एकदमै सम्झन चाहन्छु गणेश परियारको। स्वर छ आदरणीय दाई मौसम गुरुङ र मेरो आफ्नै छ होइन। मोडलिङ गर्नुभएको छ हाम्रो टिका भुजेल अनि यहाँले गर्नुभएको छ होइन। एकदमै राम्रो गीत छ, तर सोचे जस्तो भइदिएन, तर जे छ जस्तो छ सन्तुष्टै छौँ होइन। त्यो गीत गाउन चाहन्छु थोरै सँगै। नपाउने चिज मुटुमै बस्दिने, हरेक पलमा आँसु भई खस्दिने, एक दिन तिमीलाई आँसुको सराप लाउनेछ। हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ निष्ठुरी, रुने पालो रुहाउनेको पनि आउनेछ। रुने पालो रुहाउनेको पनि आउनेछ।
कति मिठो गीत, म त यो सुन्दा सुन्दै कता सोच्न पुगेको छु कि अत्यन्त मन छोयो मेरो पनि, धेरै राम्रो लाग्यो गीत। अब रुवाउनेको पालो एक दिन रुने अवश्य पनि आउँछ, किनकि जसले रुवायो त्यसलाई रुने पालो आउँछ। तपाईँको वास्तविक जीवनमा यस्तो भएको छ कि भएको छैन दुईजनामा कसैको चाहिँ?
होइन, नआउने होइन, कुनै कुनै उसले अब माया प्रेममै रुने पालो आउँछ भन्ने पनि छैन होइन। अब साथीबाट साथीले धोका दिएको, विश्वासघात गरेको, मलाई जस्तो तैँले गरेको छस् भोलि तेरो त्यस्तै पालो आउँछ। माया प्रेमलाई मात्रै समेटेको छैन त्यही।
अनि हजुरलाई चाहिँ त्यस्तो गरेको छ कि छैन कहिले अहिलेसम्म? हजुरको यो सुरुवात गीत पनि हो होइन, कतै आफ्नो वास्तविक जीवनमा मिल्न त गएन?
कहीँ कतै मिल्यो कि जस्तो पनि लाग्छ।
कहिलेकाहीँ चाहिँ।
एकदम अब हजुरहरूले कसैले रुवाएको छ भने रुने पालो उसको पनि आओस्, म पनि यो भन्न चाहन्छु।
हो, सबैलाई मेल खाने गीत हो होइन। अब रुवाउनेको रुने पालो अवश्य आउँछ।
एक दिन अब अरूको दुःखमा खुसी हुने, अरूले रुवाउने मान्छेले एक दिन एक दिन रुनु नै पर्छ। अब गीत सङ्गीतले हामी जुड्ने बेलामा अब सुरुवाती सङ्घर्षका कुराहरूतिर जाउँ। हजुरलाई चाहिँ अब यो गीत सङ्गीततिर चाहिँ सानैबाट रुचि थियो कि कसरी चाहिँ यो गीत सङ्गीततिर लाग्नुभयो?
गीत सङ्गीतमा त सानैदेखि रुचि थियो एकदमै। स्कुल पढ्दाखेरि नि एकदमै राम्रो गाउँथेँ होइन। अब कुनै प्रोग्राममा जान्थेँ। अब स्कुलकै कार्यक्रममा एकदमै कम्पिटिसन हुन्थ्यो, त्यसमा पनि एकदमै जहाँ गए पनि म फर्स्ट भएर आउँथेँ होइन। अब बिचमा त्यस्तै भइदियो, 5-6 वर्ष चाहिँ एकदमै हराइयो होइन। 5-6 वर्षपछि फेरि भर्खरै भर्खरै म 3-4 वर्ष भयो क्षेत्रमा लागेको। जे होस् खुसी छ, मैले सोचेको थिइनँ कलाकार बनाउला, यहाँ आउँला होइन, यति नाम कमाउला है, कुनै कलाकार देख्दाखेरि ओहो म यस्तो भौँला कि भन्ने सोच, एकदमै सपना देख्थेँ कि एकदम सोचना गर्थेँ, तर मैले यहाँसम्म आउला भन्ने चाहिँ सोचेको थिइनँ है। अब जस्तो छ जे छ, छोटो समयमा जस्तो छ प्रगति गर्न त्यसरी मैले सङ्घर्ष त गरेको छैन यो क्षेत्रमा होइन। र छोटो समयमा जे छ अब आफू सक्दो।
अनि सुरुमा चाहिँ नयाँलाई चाहिँ हेप्ने, एकदम गाह्रो हुने, अप्ठ्यारो हुने, अझ विशेष गरेर लेडिज मान्छेहरूलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने भन्ने पनि सुनिन्छ। हजुरलाई चाहिँ कस्तो लाग्छ यो कुराहरू? हजुरलाई त्यस्तो केही अप्ठ्यारोहरू भयो कि भएन?
एकदमै नि अब कति कैयौँ मान्छेले आज भेटौँ है, त एउटा गीत छ तपाईँलाई गीत दिनु छ भन्ने भेट्यो अनि भेट्दाखेरि एकदमै नराम्रो नियतले नराम्रो तरिकाले प्रयोग गर्न खोज्ने धेरै, मैले धेरै त्यस्तो कुराहरू धेरै भोगेँ। तर त्यसरी प्रयोग गरेँ भन्दैमा त्यसरी प्रयोगी त भइएन होइन। तर पनि त्यस्ता कुराहरू धेरै भोग्न पाउँदो रहेछ, धेरै भोगियो पनि होइन, अब देखियो पनि, त्यस्तै हो, आफू गुनागो हुने हो।
त्यही त, आफू ठिक भएपछि दुनियाँ ठिक हुन्छ। मानिस मेहनत गरेपछि जो पनि माथि पुग्छ। मेहनत गरिराख्नु भएको छ, धेरै माथि पुगिसक्नु भएको छ। अनि हजुरलाई चाहिँ कस्तो लाग्दैछ, अब गीत सङ्गीतबाट म भविष्य बनाउँछु भनेर लाग्नु भएको छ कि के छ? अन्य साइडमा केही गर्दै हुनुहुन्छ कि?
साइडमा त्यस्तो जब त मैले गरेको छैन, त्यही हो, सपना बोकेर आएको हो, पुरा गर्ने रहर हो।
एकदम अवश्य पुरा होस्, हाम्रो तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना पनि दिन चाहेँ। अनि गीत सङ्गीतबाट बाँचिराख्नु भएको छ कि साइडमा केही व्यवसाय गर्नु भएको छ कि? गीत सङ्गीतबाट एकदम आफूले पाल्न काठमाडौँमा बस्न चाहिँ धेरै गाह्रो छ है भन्ने धेरैबाट सुनिन्छ पनि र वास्तवमा गाह्रो पनि छ। हजुरलाई चाहिँ कस्तो छ, त्यस्तो गाह्रो अप्ठ्यारोहरू भयो कि भएन?
होइन, अहिले चाहिँ यत्तिकै बसिरहेको छु। अब आफ्नै पारिवारिक समस्या हुन्छ होइन, अब त्यस्तै समस्या परेर बसिरहेको छु अहिले। अब त्यस्तो केही गर्न पाएको छैन। अब यत्तिकै बस्न त गाह्रै छ नि काठमाडौँको ठाउँमा होइन।
अनि आफूलाई सपोर्ट गर्ने मान्छे जुनसुकै ठाउँमा पनि हुन्छ। हजुर अब कसको प्रेरणामा कसले चाहिँ सहयोग गरेर यसमा लाग्ने चाहिँ हजुरको इच्छा चाहिँ पुरा भयो, कसको सपोर्टले चाहिँ आज यो ठाउँमा आउनुभयो? तपाईँले सम्झिनै पर्ने त्यस्तो कोही मान्छे छ कि छैन? त्यो छ भने चाहिँ सम्झिन सक्नुहुन्छ।
अहिलेभन्दा 4 वर्ष अगाडि मेरो क्लासमेट एकदमै मिलनसार साथी मिलन बिसी, उहाँ मार्फत मलाई यो अवसर मिलेको हो होइन। उहाँले एकदमै बच्चैदेखि मेरो कलालाई एकदमै कदर गर्नुहुन्थ्यो, एकदम सम्मान गर्नुहुन्थ्यो होइन। एकदमै अब उहाँ त पहिल्यैदेखि लागे 9-10 वर्ष भयो लागेको होइन। मैले यसलाई बनाउनु पर्छ, मैले यहाँसम्म ल्याउनु पर्छ भन्ने हिसाबले उहाँले मलाई एकदमै पाइला चाल्ने एउटा अवसर दिनुभयो होइन। उहाँ मार्फत आएको, मैले उहाँसँगै 72 सालमा तिजको गीत गरेको थिएँ, दुईवटा तिजको गीत गरेको थिएँ।
अनि हजुरलाई चाहिँ यहाँ आउनको लागि कसले सपोर्ट गर्यो, कसको साथमा चाहिँ यहाँ आउनुभयो अहिले?
म त यहाँ आउनको लागि त यो गर्छु भनेर आएको म एक्लै हो। यहाँ आइसके पछाडि चाहिँ मेरो दिदी हुनुहुन्छ शान्ता परियार, उहाँले अनि मैले सम्झनै पर्ने गणेश परियार, जुन रुनेपालो गीतको लय शब्द उहाँले गर्नुभएको छ, उहाँले एकदमै सपोर्ट गर्नुभएको छ। अनि दिदी शान्ता परियारले यो क्षेत्रमा यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसरी अघि बढ्नुपर्छ भनेर उहाँले नै धेरै मलाई सपोर्ट गर्नुभएको छ।
अनि आजभोलि अब कुन कुन गीतको तयारीमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो कुराहरू पनि सुनाउन हामीलाई।
भर्खरै मात्रै तिजको गीत पनि भिडियो आएको छ होइन। अहिले चाहिँ भर्खरै भर्खरै एकदमै मिठो गीत, मलाई एकदमै उहाँको एकदमै सिर्जना एकदमै मनपर्छ होइन, र सबैलाई पनि मनपर्छ, सबैको फ्यान हो उहाँ। एकदमै मैले सम्झिनै पर्ने मेरो दाई आदरणीय गणेश परियार दाईको लय शब्दमा एउटा गीत गाउने अवसर दिनुभएको छ, एकदमै मिठो छ। भर्खरै भर्खरै रेकर्ड कार्य सम्पन्न भएको छ होइन। त्यो गीत थोरै सुनाउँछु।
पक्कै बुझ्ला कहानी बुझ्नेले पिरतीको आँसुमा रुच्नेले मरोएको कविले देख्यो भने त एकचोटि त पढेर रुनेछ दुनियाँ मेरो कहानी, त्यही कविले लेख्यो भने त। यति।
अत्यन्त मिठो गीत, तपाईँको आवाजमा रहेका सबै गीतहरू मिठो हुन्छन्, यो गीत पनि अत्यन्त राम्रो रहेछ। बजारमा आइसक्यो कि आउन बाँकी छ यो गीत?
आउन भर्खरै मात्रै रेकर्ड भइसकेको छ होइन, आउन सायद दसैँ तिहार पछाडि हुन्छ होला। अब अहिले माहौलले पनि
यो गीत भर्खरै मात्र रेकर्ड भएको रहेछ, छिट्टै बजारमा आउँदैछ। सबै दर्शक श्रोताहरूले हेरिदिनु होला, माया गरिदिनु होला। उहाँको यो गीत मात्रै नभएर अन्य गीतहरू पनि माया गरिदिनु होला। अब हामी भावी योजनातिर जाउँ। हामी अब कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि छौँ। अनि के सोच्नु भएको छ अब भविष्यमा चाहिँ गीत सङ्गीतबाट अब भविष्य बनाउँछु भन्ने सोच्नु भएको छ, के छ अब भावी योजनाहरू?
अब लकको कुरा पनि हो होइन, कैयौँ कति दुःख गरेर कति सङ्घर्ष गरेर मैले के गरेको छु र, मैले केही गरेको छैन क्या। कति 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 दुःख गरेर मान्छेले त्यो स्थान पाउन सकेको छैन होइन। अब हेरौँ कस्तो समयले के बनाउँछ, तर सोच्न त सबैको मनमा हुन्छ, राम्रो भइदिए हुन्थ्यो, म सबैलाई कैयौँ होइन दर्शकहरूलाई चिनाउन सके हुन्थ्यो भन्ने टाइपको इच्छाहरू त सबैको हुन्छ, सपनाहरू बोकेर त सबै आएको हुन्छ होइन। त्यो रहर मलाई पनि छ, नहुने होइन होइन। अब हेरौँ समयले कहाँसम्म पुऱ्याउँछ।
अनि हाम्रो सानीजीतिर जाऊँ एकछिन। मान्छे पनि राम्रै हुनुहुन्छ होइन। अब हजुरलाई चाहिँ अब धेरै मान्छेहरूले मेरो गीतमा चाहिँ खेलिदिनु पऱ्यो भन्ने, अनि त्यो त्यसपछि नराम्रो दृष्टिकोणबाट चाहिँ त्यसरी आफूले युज गर्न खोजेको जस्तो हजुरले हुन्छ कि हुँदैन कहिलेकाहीँ?
त्यस्तो त धेरैजनाले भन्नुहुन्छ मेरो यो गीत गरिदिन पर्यो, यस्तो छ उस्तो छ भनेर भन्नुहुन्छ, तर त्यसमा त्यही हो, पहिला गीतका कुरा अनि पछाडि त्यो नराम्रो कुरा त धेरै नै आइरहेछन्, तर त्यो जुन केस छ त्यो केसमा म परेको चाहिँ छैन। त्यही हो, हुन्छ हुन्छ भन्ने टार्ने त्यही टाइपकोहरू चाहिँ भइरहेछ।
एकदम गाह्रो छ, सङ्घर्ष गर्दै जानुपर्छ। सङ्घर्ष गएपछि पछि अवश्य पनि सफल भइन्छ। अब हामी एकछिन रमाइलो कुरातिर पनि जाउँ होइन। यति राम्रै हुनुहुन्छ होइन, धेरै केटाहरूको आँखा पनि जान्छ होला तपाईँतिर होइन। के छ, कतै बोयफ्रेन्डहरू छ कि? पक्कै बिहे त गरिसक्नु भएको छ जस्तो लागेन मलाई।
अहिलेसम्म त कसैको नजर परेको छैन।
एकदम कसैको नजर पराएर रहेनछ। हजुरहरू कुनै हामीले हेरिराख्नु भएका दर्शकहरूलाई चाहिँ उहाँ मन पऱ्यो भने तल कमेन्ट गर्नु होला है, सानीजी चाहिँ मलाई मन पऱ्यो भनेर। हामी कार्यक्रमको करिब करिब अन्तिमतिर आइसकेका छौँ र जाँदा जाँदै फेरि पनि हजुरको आवाजमा एउटा गीत सुन्न मन लाग्यो। हजुरको म पहिलेदेखिको फ्यान, त्यहीमा पनि आज हजुरलाई प्रत्यक्ष हजुरको आवाजमा गीतहरू सुन्न पाउँदा झनै ठुलो फ्यान भएँ म। हजुरको आवाजमा फेरि अर्को गीत सुन्न चाहन्छु। हामी सबै श्रोता दर्शकहरूलाई हजुरको स्वर मन परेको छ, उहाँहरू पनि सुन्न चाहनुहुन्छ। कुन गीत गाउनुहुन्छ अहिले?
मेरो आफ्नै गीत त छँदैछ होइन, मलाई एकदमै मनपर्ने, एकदमै हामीले मान्नै पर्ने, सम्झिनै पर्ने आदरणीय दिदी बिमा कुमारी दुराको गीत साइलो दाई भन्ने गीत थोरै गाउँछु। एकदमै मनपर्ने क्या मलाई, अनि पुराना भाकाहरू एकदमै मनपर्ने मलाई, त्यो गीत गाउन चाहन्छु। सुनफल छ नि साइलो दाई ए माटो चलाए, किन जानु साइलो दाई हङकाङ मलाई। सुनफल छ नि साइलो दाई ए माटो चलाए, किन जानु साइलो दाई हङकाङ मलाई। किन जानु साइलो दाई हङकाङ मलाई।
पक्कै पनि यही देशमा केही गरेपछि सुन फलाउन सकिन्छ। आदरणीय दिदी बिउमा कुमारी दुराको आवाजमा रहेको यो गीत दिदीलाई पनि सम्मान छ। अत्यन्त मिठो गीत गाउनुभयो। अब कार्यक्रमको हामी अन्तिम क्रममा आइसक्यो। तपाईँको गीतहरू धेरै सुन्ने मन त थियो, सुनेर म पनि थाकेको थिएन। अन्तिम क्रममा आइसकेका छौँ हामी, अब बिदा हुनुपर्छ हाम्रो कार्यक्रमबाट। अनि अहिलेसम्म चाहिँ तपाईँहरूले बसन्तले चाहिँ यो कुरा सोधिएको भए हुन्थ्यो भन्ने त्यस्तो लाग्यो, मैले चाहिँ नसोधेका कुराहरू केही छ भनेपछि हजुरको मनमा लागेका कुराहरू गर्न सक्नुहुन्छ।
होइन, त्यस्तो केही होइन, हामी पनि नयाँ हो होइन, बोल्दैछौँ, सिक्दैछौँ, पाइला सार्दैछौँ होइन। यदि बोलीबाट कुनै शब्दबाट हामीले कुनै कमी कमजोरी छ भने हाम्रो अवश्य हामीलाई माफ दिनुहुनेछ। सुधार्ने केही पक्ष छ भने त्यसलाई कमेन्टमा गएर अवश्य त्यसको लागि सल्लाह सुझाव दिनुहुन्छ। हजुरहरूको माया, हजुरहरूको आशीर्वाद, साथ सपोर्ट होइन, हामीलाई अवश्य हजुरहरूको साथ सपोर्टले मायाले हामीलाई हौसला बढ्नेछ होइन। विशेष विशेष धन्यवाद दिन चाहन्छु कविता इन्टरटेनमेन्टलाई, अनि विशेष धन्यवाद हजुर अनि क्यामेराम्यान भाइलाई होइन, एकदमै यहाँसम्म आएर दुई चार शब्द हामीलाई बोल्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला होइन। जति छ जे छ हामी नयाँ हो, अहिले पनि भनिरहेको छु, कुनै शब्दहरू बोल्न केही बोलौँला है भनेर सोचेर आएको शब्दहरू पनि बोल्न नसकेको हुनसक्छ होइन, त्यसको लागि माफी चाहन्छौँ। त्यति नै, माया गरिदिनु होला यो च्यानललाई, त्यति नै।
कविता इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ सानी परियार, यहाँहरूको साथ सपोर्टको खाँचो छ, साथ सपोर्ट गर्नुहोला। मैले गरेका कामहरू, मैले गरेका भिडियोहरूलाई हेरेर कति ठाउँमा गल्ती कमजोरीहरू हुन सक्छन्, त्यसलाई सुधार्ने मौकाको रूपमा हजुरहरूको प्रतिक्रियाको खाँचो छ, प्रतिक्रिया दिनुहोला। साथै यहाँहरू व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर दुई चार शब्द बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरहरूले पनि आफ्नो व्यस्त समयबाट पनि हामीले टाइम दिएर यहाँसम्म आउनुभयो। हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो साङ्गीतिक क्षेत्रमा धेरै सफलता मिल्दै जाओस्, अझै धेरै माथि उचाइमा पुगेको हामी देख्न पाइयोस्। दुवैजनालाई मेरो तर्फबाट, सिङ्गो कविता इन्टरटेनमेन्टको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि अन्य बसाइहरूमा तपाईँहरूसँग यस्तै रमाइलो कुराकानी गर्न पाइयोस् भन्दै अहिले भने दुवैजनालाई बिदा गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यति बेला हेर्दै हुनुहुन्थ्यो कविता इन्टरटेनमेन्ट र कविता इन्टरटेनमेन्टमा हाम्रो साथमा हुनुहुन्थ्यो सुमधुर स्वरको ध्वनि चर्चित लोक तथा दोहोरी गायिका लक्ष्मी रेग्मी, त्यसै गरी भर्खरको नवनायिका सानी परियार हुनुहुन्थ्यो। उहाँसँगको रमाइलो कुराकानी तपाईँहरूले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला।